मभित्र येशू हुनुहुन्छ। उहाँ संसारमा हुने शासकभन्दा पनि महान, संसारमा हुने समस्याभन्दा पनि महान, संसारमा हुने रोगभन्दा पनि महान, धेरै शक्तिशाली येशू मभित्र हुनुहुन्छ भन्ने कुरा निश्चित भइराख्नुपर्छ। दिनदिनै येशू हुनुहुन्छ भन्ने कुरा निश्चित हुनैपर्छ। एक, यदि तपाईँसँग परमेश्वर हुनुहुन्छ, येशू हुनुहुन्छ भने तपाईँसँग शक्ति छ। मात्र होइन, उहाँको शक्तिले पनि भरिएका, अनि उहाँको वरदानले पनि भरिएका, अनि उहाँको फलले पनि भरिएका। पवित्र आत्मा सबैले भन्नु, शक्तिले, वरदानले, फलले भरिएको हुनुपर्छ हामी। अनि हामी पीडित भएर दान वरदानले भरियो भने आशिषले पनि भरिन्छौँ हामी। तर पवित्र आत्माको दान पनि छैन, फल पनि छैन, शक्ति पनि छैन, ए गरेको त्यसमा हामी हुनुहुँदैन। आमेन। धर्म मानेको हो र हामीले धर्मको कुरै आउँदैन, येशू मात्रै आउनुहुन्छ। येशूले यत्रो बाइबलमा मैले धर्म ल्याएर आएँ, जो पनि इसाई धर्म हो भन्नुभएको छैन, क्रिस्चियन धर्म भन्नुभएको छैन। यो त मान्छेले बनाएको धर्म हो। हामी मान्छेले धर्म बनाएको धर्मभित्र छैनौँ, हामीले येशूभित्रको सम्बन्धमा छौँ, येशूसँग जोडिएका छौँ, येशूसँग टाँसिएका छौँ, येशूसँग गाँसिएका छौँ, येशूसँग एक भएका छौँ। येशूको शक्ति आज हाम्रो हो।